नमस्कार सबैलाई, म डाक्टर कल्याण सापकोटा, वरिष्ठ इन्डोक्राइनोलोजिस्ट। आज नोभेम्बर 14 अथवा विश्व मधुमेह दिवस। आज संसारभरि नै मधुमेह भएका बिरामीहरूलाई एउटा अवेरनेसको लागि चाहिँ हामीले मधुमेह दिवस भनेर मनाइन्छ। यो विश्व स्वास्थ्य सङ्गठन र अन्तर्राष्ट्रिय मधुमेह समाजले आयोजना गरेर संसारभरि नै मनाइँदै गरेको दिवस हो। यसमा विशेष गरी यो वर्षको स्लोगन चाहिँ कार्यस्थलमा हुने मधुमेह र मधुमेहको साथसाथै स्वस्थताको बारेमा फोकस भएर मनाइँदैछ। यसमा हामीले मधुमेह जसलाई पनि लाग्न सक्ने हुन्छ। अहिलेको हाम्रो अवस्थामा केही समयमा हेर्ने हो भने मधुमेहको यो महामारी जस्तै भएर दिनादिन बढ्दै गएको अवस्था देखिरहेका छौँ। यो क्रमलाई हामीले आफ्नो तरिकाले केही हदसम्म घटाउन चाहिँ सकिन्छ। विशेष गरी अस्वस्थकर खानपिन र शारीरिक निष्क्रियताले र अर्को उच्च वजनले गर्दा हुने रोग भएको भएर यदि यी चिजहरूलाई हामीले नियामक गर्न सक्यौँ भने यो रोग लाग्नबाट अथवा लागिसकेकालाई कम गर्न चाहिँ हामीले सक्छौँ। यो रोगको लागि अहिलेको यो वर्षको स्लोगन कार्यस्थलमा हुने मधुमेह अथवा हाम्रो काम गराइले अथवा कार्यस्थलमा खानपिनको अथवा शारीरिक निष्क्रियताले गर्दा मधुमेह भएकालाई शारीरिक मात्र होइन, उनीहरूलाई मानसिक र सामाजिक स्वस्थता पनि कायम गर्नुपर्छ भन्ने मान्यताले हामीले गर्दैछौँ। यसमा विशेष गरी एउटा त हामीले खानपिनको कुरा गर्छौँ र अर्को चाहिँ स्वस्थ जीवनयापन कसरी जिउने भन्ने हामी कुरा गर्छौँ। स्वस्थ खानपिन भन्नाले स्वस्थ खानेकुराहरू, पौष्टिक आहार भएको तर सुगर एक्कासी नबढाउने चिजहरू जस्तै चिनी अथवा चिनीबाट बनेका चिजहरू हुन सक्छन्, अथवा चाहिँ गुलियो पेय पदार्थहरू हुनसक्छ, अथवा जुन हामीले नर्मली खानेकुराहरू खाने बेलामा कार्बोहाइड्रेटको मात्रा धेरै खान्छौँ, यो चिजलाई कम गरेर सागसब्जी, अरू गेडागुडी, फलफुलहरू यीहरूको मात्रा बढाउने, जसले गर्दा हामीलाई पौष्टिक आहार पनि पुग्छ तर अरू सुगर बढ्ने सम्भावना कम हुन सक्छ। यसको साथसाथै धेरै घिउ तेल हालेको चिजहरू नखाने, फ्राई गरेको चिजहरू धेरै नखाने, बाहिर प्याकेट गरेको अथवा जङ्क फुडहरू नखाने र यसको साथसाथै धुम्रपान र मद्यपान पनि नगर्ने, यी चिजहरू गरियो भने खानपिनबाट हामीले केही हदसम्म चाहिँ नियन्त्रण गर्न सक्छौँ।
यो काम र खानपानको कम्बिनेसन चाहिँ कसरी मिलाउन सकिन्छ डाक्टर साहब?
विशेष गरी अहिलेको त्यही भएर यो वर्षको स्लोगन नै कार्यस्थलमा हुने मधुमेह भन्ने नै छ। विशेष गरी हाम्रो अहिले हामीले हेर्दै भने धेरै जस्तो मानिसहरू चाहिँ लगभग 50% भन्दा बढी समय चाहिँ काममा बिताएको देखिन्छ। यो चिज हेर्दाखेरि उहाँहरूलाई औषधि खानलाई समस्या आउने अथवा इन्जेक्सन लगाउनुहुन्छ भने उहाँहरूलाई इन्जेक्सन लगाउनमा समस्या आउने हुनसक्छ। त्यही भएर पनि कार्यस्थलमा पनि अवेरनेसको आवश्यकता छ भन्ने हामीले देखेका छौँ। यसैको लागि एउटा कार्यस्थलमै नियमित चेक जाँचको व्यवस्था गर्न सकिन्छ। कार्यस्थलमा एउटा छुट्टै कोठा राखेर उहाँहरूलाई औषधि सेवन अथवा इन्जेक्सन इन्सुलिन केही लगाउनु पर्ने हो भने त्यसको लागि एउटा छुट्टै कोठा व्यवस्थापन गर्न सकिन्छ। र कार्यस्थलमा मानसिक स्वस्थताको लागि योगा तथा मेडिटेसनको लागि छुट्टै कोठा अथवा चाहिँ उहाँहरूलाई परामर्श गर्न सकिन्छ। एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ मधुमेह भएकाहरूलाई केही टाइममा फ्लेक्सिबल हुने भनेको उहाँहरूलाई जहिलेसुकै एउटै टाइममा आउन नसक्ने हुन सक्नुहुन्छ होला अथवा लगातार एउटै काम नियमन गर्न नसक्ने हुन सक्नुहुन्छ होला। त्यो चिजलाई अलिकति केही फ्लेक्सिबल भएर उहाँहरूलाई सहुलियत गर्न सकिन्छ भने अर्को चाहिँ लामो समयसम्म यदि टेबल कुर्सीमा बसेर काम गरिराख्ने कोही हुनुहुन्छ भने उहाँहरूले चाहिँ 1-1.5 घन्टामा ब्रेक लिने, 10 मिनटको ब्रेक पनि धेरै राम्रो गर्छ भन्ने मान्यता छ। त्यस्तै कार्यस्थलमा सकेसम्म चाहिँ क्यान्टिन अलिकति टाढाको क्यान्टिन जाने, हिँडेर जाने अथवा चाहिँ लिफ्टहरू छ भने लिफ्टहरूको प्रयोग नगरेर भर्याङहरू चढेर तलमाथि गर्ने, त्यसले पनि अलिकति स्वस्थता चाहिँ कायम गर्न सक्छ। विशेष गरी स्वस्थ खानेकुराहरू खानुपर्छ, तर के खाने भन्दा पनि हामीले कति खाइन्छ र कसरी खाइन्छ चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। हामीले धेरै जस्तो 2-3 पटक मात्र खान्छौँ, तर एकैपटक पेट भर्नलाई धेरै खान्छौँ। हामीले खाने भनेको हाम्रो ऊर्जाको लागि हो, हाम्रो न्युट्रिसनको लागि हो, पेट भर्नलाई होइन। यो कुराहरू हामीले पहिला छुट्याउनु पर्यो।
अनि थोर थोरैको मात्रामा खाने। हामीलाई नर्मली स्वस्थ हुनुको लागि कार्बोहाइड्रेट जुन हामीले राइस अथवा चाहिँ रोटीहरू, मकैहरू, ढिँडो, आटोहरू भन्छौँ, त्यो कार्बोहाइड्रेट हो। हामीलाई स्वस्थ हुनुको लागि प्रोटिन पनि आवश्यकता छ, त्यसको साथसाथै फ्याट अनि मिनरल्सहरू, भाइटामिन्सहरू जुन चाहिँ हामीले सागसब्जी, फलफुल, गेडागुडीहरूमा पाइन्छ, भनेको यो चिजहरूको सन्तुलित मिलाएर त्यो सिम्पल भाषामा हेर्ने हो भने जस्तै एउटा सानो प्लेट हामीले जुन खानेको प्लेट हुन्छ त्यो प्लेटलाई चार भागमा हामीले विभाजन गऱ्यौँ भने 1/4 भाग चाहिँ खानेकुराहरू जुन कार्बोहाइड्रेट, जस्तै हामीले खाना भात राख्दैछौँ अथवा रोटी राख्दैछौँ भने त्यो 1/4 भागमा चाहिँ कार्बोहाइड्रेट राख्न सक्छौँ, अर्को एक भागमा दाल अथवा गेडागुडी राख्न सक्छौँ, अर्को एक भागमा सागसब्जी अथवा सलादहरू राख्न सक्छौँ भने अर्को एक भाग चाहिँ के खाली हुनसक्छ अथवा अन्डा, माछा मासुहरू यदि खानुहुन्छ भने त्यो राख्न सकिन्छ। यसरी चाहिँ सन्तुलित आहार हुन्छ। र यो कुराहरू चाहिँ हामीले एकैचोटि धेरै र थोरै समयमा खानाभन्दा बरु हरेक 3 देखि 4 घन्टामा थोर थोरै गरेर खाने, यो गर्न सक्यो भने चाहिँ यसले पक्कै पनि धेरै नै स्वस्थता ल्याउँछ।
यो काम अनुसारको चाहिँ खाना खान आवश्यक हो।
पक्कै पनि हामीले जस्तै कोही नियमित कुर्सी टेबलमा मात्र बसेर अफिस वर्क मात्र गर्नुहुन्छ भने उहाँलाई दैनिक चाहिने ऊर्जा नै कम हुन्छ, त्यही भएर उहाँलाई खान पर्ने खाना नै कम हुनसक्छ, इनर्जी नै भने जो लेबर काम गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म भारी गह्रौँको चिजहरू उचाल्ने हुनुहुन्छ अथवा धेरै हिँडिराख्ने कोही हुनुहुन्छ भने उहाँहरूलाई चाहिने ऊर्जा बढी चाहिने भएको भएर उहाँहरूलाई क्यालोरिज पनि बढी चाहिन्छ। तर खाने बढी भन्दैमा हामीले धेरै जस्तो मात्रा चाहिँ हामीले कार्बोहाइड्रेटलाई बढी फोकस गर्छौँ। जस्तै सिम्पल हामीले नेपाली थाली अथवा कुनै थकाली थाली केही भन्यो भने हाम्रोमा त्यसमा धेरै जस्तो चाहिँ राइसले अथवा चाहिँ कार्बोहाइड्रेटले बढी हुन्छ। त्यो कार्बोहाइड्रेटको अमाउन्टलाई कम गर्यो भने ऊर्जा बढ्ने, पेट पनि बढ्ने, तर अरू चिजले जसले हामीलाई उत्तिकै स्वस्थकर खानेकुराहरू होस् र तिनीहरूले तागत पनि दियोस्।